नमस्कार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको घरमा डढेको अवस्थामा पैसा भेटियो भन्दै सामाजिक सञ्जालमा आएका भिडियोहरूको सत्य तथ्य छानबिन हुनुपर्ने माग गरिएको छ। जेनजी आन्दोलनपछि भएको भर्चुअल बैठकमा जिल्ला सभापतिहरूले उक्त पैसाबारे छानबिन माग गरी सत्य तथ्य जानकारी दिनुपर्ने माग गरेका हुन्। यो विषयमा महामन्त्री विश्वप्रकाश शर्माले सभापति देउवा दम्पतिको उपचार जारी रहेको र घरभित्र फेला परेको भनिएको पैसाबारे सत्य तथ्य विवरण सभापति देउवाले नै स्पष्ट पार्ने बताएका थिए। यो सँगै नेपाली कांग्रेसभित्र पार्टीको आगामी नेतृत्वका विषयलाई लिएर विभिन्न विकल्पहरूसहित बहस सुरु हुन थालेको छ। पार्टी सुधार र रूपान्तरणमा जोड दिइरहेका नेताहरूको नेतृत्व बदलेर जरैसम्म सुधारको आवश्यकता रहेको भन्दै तीन विकल्पमा बहस सुरु भएका छन्। पहिलो, सभापति देउवाकै अभिभावकीय भूमिकामा उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मेवारी तोक्ने गरी छलफल भएको छ। यस्तै दोस्रो विकल्पमा केन्द्रीय समिति भङ्ग गरी संयोजक मात्रै तोकेर अघि बढ्नु छ भने तेस्रोमा अर्ली महाधिवेशन सम्बन्धी छलफलहरू भएका छन्। सभापति देउवामाथि दबाव परेर नेतृत्व छाडे उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति बनाउने तयारी समेत रहेको पार्टीभित्र चर्चा सुरु भएको छ। अहिलेकै नेतृत्व लिएर फागुन 21 को चुनाव फेस गर्न गाह्रो हुने भन्दै नेताहरूले विभिन्न विकल्पमा छलफल सुरु गरेका हुन्। सभापति, पदाधिकारी र सिङ्गो केन्द्रीय सदस्यहरूले पदबाट राजीनामा दिएर तदर्थ समिति बनाएर जाने विकल्पमा समेत पार्टीभित्र छलफल हुन थालेको छ। पार्टी रूपान्तरण गर्दा 40 वर्ष मुनिका युवा युवतीहरूको कम्तीमा 51% सहभागी सुनिश्चित गर्दै केन्द्रीय समितिमा उनीहरूको प्रतिनिधित्व बढाउनु पर्ने, भ्रष्टाचार निवारण आयोग पार्टीभित्रै गठन गर्नुपर्ने कुराहरू समेत उठेका छन्। केन्द्रीय सदस्य प्रदीप पौडेलले पार्टी पुनर्गठन गर्ने हो भने सबैले पद त्याग्नुपर्ने बताएका छन्। 14औं महाधिवेशनबाट आएका सबैले पद छोडेर एकजनालाई संयोजक मात्रै राखेर अघि बढ्नुपर्ने उनको भनाइ छ। यस्तै नेता शेखर कोइरालाले पार्टी नवनिर्माणमा जुट्नुपर्ने बताएका छन्। हिजो पार्टी कहाँ चुक्यो भन्नेमा भन्दा अब कसरी सुधार गर्दै अगाडि बढ्नेमा बहस केन्द्रित हुनुपर्ने उनको भनाइ छ। महामन्त्री विश्वप्रकाश शर्माले नेताहरूको बहिर्गमनको नीति स्पष्ट नहुँदा वर्षौंसम्म नेतृत्व परिवर्तन नहुने अवस्था देखिएको बताए। उनले एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री, चार पटक सांसद मात्रै हुने पाउने व्यवस्था राख्न सके नेतृत्व बहिर्गमनको सुनिश्चितता हुने भनाइराखेका थिए। अर्का महामन्त्री गगन थापाले पनि जोडतोडले पार्टी रूपान्तरणको कुरा उठाउँदै आएका छन्। थापाले जेनजी आन्दोलनले उठाएका भ्रष्टाचार मुक्त राज्य र समाजको नेतृत्व गर्ने पार्टी बनाउने गरी सदस्यता, संगठन संरचना, नेतृत्व चयन प्रक्रियादेखि मुद्दा र शैली सबैमा आमूल सुधार जरुरी रहेको बताएका छन्। गत वर्ष प्रतिपक्षमा पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड राजनीतिक र भौतिक रूपले सडकमा पुगेका छन्। यही बेला उपमहासचिव जनार्दन शर्माले राजीनामा मागेपछि प्रचण्ड अझ धेरै दबावमा परेका हुन्। विगतमा पटक पटक विगतका गल्ती सच्याएर जनताका मुद्दा उठाउँदै बताउँदै आएका छन्। 2079 सालको आम निर्वाचनपछि कहिले काङ्ग्रेस कहिले एमालेसँग गठबन्धन गरी प्रधानमन्त्री भएका उनले गत वर्ष असारमा काङ्ग्रेस एमालेको गठबन्धन बनेपछि मात्रै आफू सच्चिनुपर्ने बताएका हुन्। तर प्रतिपक्षमा पुगे पनि काङ्ग्रेस एमाले गठबन्धन भत्काएर सत्तामा पुग्ने चाहना त्याग्न सकेका थिएनन्। काङ्ग्रेस र एमाले बीच राजनीतिक नियुक्ति लगायतका विषयमा खटपट भएको बेला उनले आवश्यक परे सरकारमा जान सकिने तर आफू नजाने बताउँदै आएका थिए। उनले पार्टी पुनर्निर्माण भन्दा सरकार विरुद्ध समय र शक्ति खर्चेका थिए, तर उनले भने जस्तो विद्रोह गर्न सकेनन्। त्यसको ठाउँमा जेनजी विद्रोह भयो, जसले काङ्ग्रेस एमाले गठबन्धन सरकार ढालेर अन्तरिम सरकार निर्माण भयो। यति बेला माओवादी लगायतका दल किनारामा पुगेका छन्। जेनजी विद्रोह हुनुअघि अध्यक्ष दाहालले पार्टी पुनर्निर्माण गर्ने, आफू सच्चिने र जनतासँग जोडिने रोडम्याप ल्याउन सकेनन्। पटक पटक सत्ताको म्युजिकल चेयर खेलेका उनको नजर फेरि पनि सत्तातिर भएकाले आम मानिसले उनको कुरा पत्याउन सकेनन्। आन्दोलनको लगाम अन्तै पुग्यो, जुन आन्दोलनले उनलाई एक साता भूमिगत हुन बाध्य बनायो। माओवादी केन्द्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्माबीच 2 वर्ष अघिदेखि द्वन्द्व हुँदै आएको छ।
उनले आन्तरिक छलफलका लागि तयार पारेको 16 बुँदे प्रस्तावमा प्रचण्डले राजीनामा दिनुपर्ने माग गरेका छन्। यो प्रस्ताव शर्मा पक्षमा छलफल भएको र यसलाई अघि बढाउने तयारी भएको नेताहरूले बताएका छन्। साउन 20 गते स्थायी समिति बैठकमा समेत उनलाई बाह्य शक्तिको आडमा मूल नेतृत्व विरुद्ध उत्रिएको आरोप शर्मामाथि लगाइएको थियो। सार्वजनिक रूपमा अध्यक्ष दाहालको कार्यशैलीको आलोचना गरेपछि स्थायी समितिमा आत्मआलोचना गर्न अधिकांश स्थायी समिति सदस्यहरूले माग गरेका थिए। तर शर्माले आत्मआलोचना नगरी आफ्नो भनाइ सार्वजनिक रूपमा नराख्ने प्रतिबद्धता व्यक्त गरेका थिए। जेनजी विद्रोहपछि फेरि उनले अध्यक्ष दाहालको राजीनामा माग गरेका छन्। उनले राजीनामा मागे पनि त्यसले औपचारिकता भने पाएको छैन। जेनजी विद्रोहपछि उत्पन्न परिस्थितिको ठोस विश्लेषण नहुँदै अध्यक्ष दाहालको राजीनामा माग्न उचित नहुने सचिव देवेन्द्र पौडेलले बताएका छन्।